अमेरिका भने गडफादर होइन नि त संसारको। अमेरिकालाई मान्नै पर्छ भन्ने छ, अमेरिकाले जे भन्यो त्यही हुन्छ भन्ने छ, अमेरिकाले भनेको सबै सोह्र आना सही हुन्छ भन्ने छ? छैन नि। जबरजस्ती रूपमा एमसीसी लागू गर्न खोज्यो भने हरेक स्वाभिमानी युवाहरूले विद्रोह बोल्नेछन्, सडकमा दशौं लाख युवाहरू देखिनेछन्, मान्छेका भावनाहरूसँग खेल्ने सरकारको विरुद्धमा मान्छेहरूले यहाँ विद्रोह बोल्नेछन्, सिंहदरबार र बालुवाटार कब्जा हुनेछ र एमसीसीका पक्षधरहरूलाई एमसीसी जस्तो राष्ट्रघाती सम्झौता देशमा ल्याएर आफू चाहिँ डलर कमाउने बुद्धिमा हिँडेका, त्यो गलत बाटोमा हिँडेका हरेक नेताहरूलाई लखेटिनेछ देशबाट र हरेक स्वाभिमानी युवाहरूले सशक्त विद्रोह गर्नेछन्। कपालमा रातो कफन बाँधेर लकडाउनको बीचबाट पनि माइतीघर मण्डलामा चाहिँ माइतीघर मण्डला हुँदै सडक सडकमा आम मान्छेहरू उभिनेछन्, आम मान्छेहरू देखिनेछन्। त्यसकारण तपाईँ आन्दोलन हुन्छ नभन्नुहोस्। यो जनताको भावना विपरीत गयो भने, नागरिकको इच्छा विपरीत गयो भने, नागरिकको इन्ट्रेस्ट विपरीत गयो भने, नागरिक देशभन्दा माथि उठेर कसैले म यो देशको राष्ट्र प्रमुख हो, मैले जे भन्यो त्यही हुन्छ, हामी भनेको यो देशका जनताको ठेकेदार हौँ, हामीले यो देशलाई ठेक्कामा दिन्छौँ अमेरिकाको भनेर यदि कसैले भन्छ भने जनताहरूले बहिष्कार गर्नेछन्, जनताहरूले विद्रोह गर्नेछन्, जनताहरूले कठालो समात्नेछन्, जनताहरूले घाँटीमा समातेर मान्छेको चाहिँ यिनीहरूलाई सिंहदरबार, बालुवाटार, संसद भवन र यिनीहरूका निजी निवासबाट लखेट्नेछन्। यो कुरा चाहिँ एमसीसीका मतियारहरूले, एमसीसीका ठेकेदारहरूले, एमसीसी मार्फत डलर खाएर, एमसीसीको जुठो बुढो खाएर, एमसीसीका नेपालका राजदूतावासहरूले अमेरिकाको नेपाल एम्बेसी र कूटनीतिज्ञहरूले दिएको पैसा खाएर नेपाललाई कसैले ठेक्कामा दिन चाहन्छ भने पहिला यिनीहरूलाई देशबाट लखेटिनेछ। अमेरिकाको सैन्य अखडा हुन्छ नेपालमा है, एमसीसीको अफिस हुन्छ नेपालमा, अमेरिकी मान्छेहरू हुन्छ नेपालमा, अनि जासुसी हुन्छ नेपालबाट, अनि भारतले पनि नेपालमा ठोक्छ, चाइनाले पनि नेपालमा ठोक्छ, अमेरिकाले पनि कहाँ ठोक्छ भने नेपालमै ठोक्छ। अब नेपाल गएन त द्वन्द्वमा, नि गयो कि गएन?
हजुर हजुर,
अनि हामीले भन्न खोजेको कुरा के हो भने त्यो भोलि हेरेर हामी द्वन्द्वमा नजाउँ। अमेरिकामा भएको प्राकृतिक स्रोत साधन उसको सकिसक्यो उत्खनन गर्दा गर्दै, र त्यसपछि उसले कहाँ प्रहार गर्यो भने मिडल इस्टमा प्रहार गर्यो, मध्यपूर्वमा, इरान, इराक, सिरिया, लिबिया, त्यहाँ भएको तेल खानीमाथि उसले लिएर अमेरिकामा जम्मा गर्यो।
सही कुरा, एब्सोल्युटली सही कुरा, सही कुरा।
र अब ऊ कहाँ आइपुग्यो भने अब ऊ संसारको उसको अर्थतन्त्र खस्किँदैछ र अब ऊ उदाउँदो अर्थतन्त्र भएको चाइना र भारतको बिचमा छिर्न खोजिरहेको छ।
जुन
र उसले प्रयोग के गर्यो भने हतियारको युद्ध गर्न सम्भव नहुँदाखेरि उसले के प्रयोग गर्यो तपाईँको भन्दाखेरि नेपाललाई विकास गर्छौँ, नेपाललाई चाहिँ बनाउँछौँ भन्ने बहानामा आइपुग्यो। मैले अमेरिका भने गडफादर होइन नि त संसारको, अमेरिकालाई मान्नै पर्छ भन्ने छ, अमेरिकाले जे भन्यो त्यही हुन्छ भन्ने छ, अमेरिकाले भनेको सबै सोह्र आना सही हुन्छ भन्ने छ? छैन नि।
एब्सोल्युट।
त्यसकारण आज अमेरिका संसारभरि कसरी साम्राज्य फैलाउन खोजिरहेको छ भने उसले चाहिँ संसारलाई डेभलप गरिदिन्छु, संसारलाई म निशुल्क रुपैयाँ दिन्छु र आफै गएर मेरा इन्जिनियर ओभरसेरहरू, मेरा चाहिँ म्यान पावरहरू लिएर गरिब देशलाई चाहिँ पुरा स्वर्ग जस्ता बनाइदिन्छु भनेर त्यो न्यु खोजेर त्यो किसिमको धारणा निर्माण गरेर ऊ संसारभरि चाहिँ छिर्न खोजिरहेको छ, जसको पछिल्लो शिकार बनिरहेका छन् खड्ग ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहालहरू। अनि यसरी राष्ट्रियता बेच्न पाउँदैन, यसरी चाहिँ नेपाललाई चाहिँ जानी जानी द्वन्द्वमा धकेल्न हुँदैन, अमेरिकाको नेसनल इन्ट्रेस्टमा हामी फस्न हुँदैन भनेर चाहिँ तपाईँ हामीले चाहिँ भन्ने कुरा हो। यसकारण एमसीसी गलत छ र हरेक नागरिकले यसको मुख तोड र सशक्त जवाब दिन आवश्यक छ। सोध्न चाहन्छु के हामी राष्ट्रियताका लागि मर्न तयार छौँ? के हामी देशका लागि आफ्नो जीवन त्याग गर्न तयार छौँ? के एमसीसीको विरुद्धमा हामी सडकमा आउन तयार छौँ? के यो देशका दलालहरूलाई हामी लखेट्न तयार छौँ? के एमसीसीका मतियार र भ्रष्ट विदेशीको डलर खानेहरूलाई यो देशबाट च्युत गर्न तयार छौँ भन्दाखेरि हरेक युवाले छौँ भन्ने अभिव्यक्ति दिन थाल्नु भएको छ। हरेक युवाहरू स्वाधीनताका लागि लड्न तयार हुनुहुन्छ, हरेक युवाहरू राष्ट्रियताका लागि लड्न तयार हुनुहुन्छ भने यो देशका हरेक अभियन्ताहरूले, हरेक विद्यार्थीहरूले, हरेक युवाले, हरेक श्रमजीवी पत्रकारले, हरेक नागरिकले, हरेक श्रमिकले, हरेक मजदुरले, हरेक देशमा र विदेशमा रहेका युवाले आफ्नो क्षेत्रबाट सशक्त आवाज उठाउनुपर्छ, एमसीसी खारेज गराउनुपर्छ र यो देश बनाउने जिम्मा तपाईँ हाम्रो। नेताहरू देशभक्ति होलान् नहोलान्, नेताहरू देशको बारेमा सोच्लान् नसोच्लान्, उनीहरूलाई अमेरिका प्यारो होला, उनीहरूलाई एमसीसी प्यारो होला, उनीहरूलाई भारत प्यारो होला, तर हामीलाई नेपाल प्यारो छ, तपाईँलाई पनि प्यारो छ, मलाई पनि प्यारो छ। जसले जसले हेरिराख्नु भएको छ तपाईँ हो देशभक्ति, म हो देशभक्ति, हामी हो राष्ट्रवादी। त्यसकारण हामी हरेक स्वाभिमानी नेपाली, हामी हरेक स्वाधीन नेपाली जो यो देश बनेको हेर्न चाहन्छौँ, जो यो देशको युवालाई प्रेम गर्छौँ, जो हामी यो देशमा बसिरहेका छौँ, त्यो हरेक मान्छे राष्ट्रभक्ति र देशभक्ति स्वाधीन नेपालीहरू हुन्। अहिले अमेरिकाले मिडल इस्टको जसरी, तपाईँको चाहिँ अफ्रिकी राष्ट्रको जसरी, अथवा यता आएर अफगानिस्तानको जसरी नेपाललाई पनि पहिला विकास गर्छौँ, तेरो देश बनाइदिन्छौँ, यहाँ राम्रो गर्छौँ, यहाँ राम्रो हुनेछ, यति अरब रुपैयाँ सहयोग गर्दैछौँ भनेर भरममा पार्ने र बिस्तारै नेपाल छिरिसकेपछि यहाँबाट दक्षिण एसियाली राजनैतिक वृत्तमा हस्तक्षेप गर्ने, उदाउँदो चाइनालाई नजिकबाट निहाल्ने र चाइना विरुद्ध गतिविधि, भारत विरुद्ध गतिविधि नेपालमा गर्ने र नेपालको प्राकृतिक स्रोत साधनको बिस्तारै उत्खनन गरेर नेपाललाई टाट पल्टाउनका लागि हात्तीको देखाउने दाँत र चपाउने दाँत स्पष्ट रूपमा दुईटा फरक भए जस्तै बाहिर देखाउँदाखेरि विकास गर्ने, गरिब राष्ट्रहरूलाई अगाडि उकास्ने, ए हामी त बनाइदिन्छौँ नि भने जस्तो गर्ने, तर भित्रभित्र चाहिँ नेपालमा चाहिँ नेसनल इन्ट्रेस्ट पालेर, अमेरिकाको स्वार्थ पालेर नेपालका स्रोत साधनलाई चाहिँ उत्खनन गरेर नेपाललाई झगडाउरा गर्ने, द्वन्द्वमा फसाउने, यहाँ चाहिँ भारत र चाइनामा खेल्ने लगायतका कैयौँ एक्टिभिटिज र स्वार्थ बोकेर अमेरिकाले चाहिँ यो सुनियोजित तरिकाले नेपालको हकमा चाहिँ यो चाल चालेको है।
यो यहाँले पनि देख्नुहुन्छ, आम नेपाली नागरिकले देख्छन्, आम अभियन्ताहरूले देख्छन्, तर अमेरिकाले चालेको एमसिसीको कदममा नेपाल सरकारले किन देख्दैन? यदि पास भएको खण्डमा, म एउटा सब्जेक्ट सुहाउन चाहन्छु, पास भएको खण्डमा नेपालमाथि अमेरिकन कानुन हाबी हुनेछ। नेपाल कानुनभन्दा पनि एमसिसी पास भएपछि अमेरिकन कानुन हाबी हुनेछ। यसलाई कसरी लिनुहुन्छ?
अमेरिकन होइन, एमसिसीमा भएका कानुन बुँदाहरू होइन, एमसिसी कानुन बाजिएमा एमसिसीका सम्झौता र बुँदाहरू चाहिँ लागू हुनेछन्।
एमसिसी अन्तर्गतै अमेरिकन कानुन, त्यो अमेरिकन कानुन पक्कै पनि हुन्छ,
सुन्नुहोस् न, त्यसले चाहिँ अमेरिकन कानुन भन्ने हुँदैन, एमसिसीको आफ्नो खाले त्यहाँ प्रावधान छ कि त्यो प्रावधान चाहिँ माथि हुनेछ भनिएको छ।
प्रावधान छ।
यो जहाँसम्म तपाईँले भने जस्तै आम नागरिकले बुझ्ने, सर्वसाधारणले बुझ्ने, तर यो देशको सरकार सञ्चालकले, यो देशका राजनीतिज्ञहरूले किन बुझ्दैनन् भन्ने सवाल छ।
हजुर
उनीहरूको स्वार्थ छ, उनीहरूलाई भोलि यो देशका कर्मचारीहरूलाई, यो देशका केही सीमित पत्रकारहरूलाई, केही मान्छेहरूलाई रिटायर लाइफ अमेरिकामा गएर बिताउनु छ, तिनका कैयौँ छोराछोरीहरू अमेरिकातिर पढ्छन् र राजनीति गर्नेहरू किन यतातिर लागिरहेका छन् भने उनका एनजिओ र आइएनजिओहरूमा डलर पनि अमेरिकातिरबाट आउँछ, उनीहरूका छोराछोरीहरू पनि त्यता पढ्छन्, दूतावासमा यिनीहरू जाँडपाटी गर्छन्, यिनका कार्यकर्ताहरूलाई विदेशतिर घुमाइदिन्छन् र यिनीहरूलाई पनि अरबौँ रुपियाँ चाहिँ उनले हड्डी जुठो पुरो चाहिँ फालिदिन्छ र त्यही र आफ्नो सत्ता बचाउनका लागि, कुर्सी बचाउनका लागि, त्यहाँ टिकिरहनका लागि, अमेरिकाको प्यारो बन्नका लागि चाहिँ देशलाई चाहिँ यिनीहरू भट्कालोमा जाखिरहेका छन् अथवा देशलाई चाहिँ अधोगतितिर लैरहेका छन्। र आम नेपाली स्वाभिमानी नागरिकहरू, आम हरेक नागरिकहरू, आम युवाहरूले के बुझेका छन् भने अरू कसैसँग मागेर, कसैसँग हात थापेर, कसैसँग कचौरा थापेर हजुर हाम्रो देश गरिब छ, यहाँ आएर बनाइदिनु पर्यो, नेपाल कस्तो बनाउने, के गर्ने, कसरी गर्ने, किन गर्ने भन्ने कुरा जो उहाँहरूले चाहिँ आम हामीले नागरिकहरूले बुझेको कुरा हो। तर नेताहरूलाई देशको माया छैन, उहाँहरूलाई यो नेसनको माया छैन, केही नेताहरूलाई छ, उहाँहरू बोलिराख्नु भएको छ, यो गलत छ भनिराख्नु भएको छ।
हजुर।
र हामीले पनि भन्ने कुरा के हो भने जब जब देशमा तपाईँको चाहिने देश आफै डेभलप बन्ने बाटोतर्फ जाँदैन, देशमा सुशासन हुँदैन, देशका युवाहरू जाग्दैनन्, देशमा श्रम गरिँदैन, देशमा इमान गरिँदैन, तब तब देशमा समस्या आइपर्छ। अरूले बनाउन खोजेर, अरूले बनाइदिन खोजेर, अरूले यस्तो गर्छु भनेर त्यो हुने कुरा होइन। त्यसकारण आफ्नो व्यक्तिगत इन्ट्रेस्टका लागि, आफ्नो स्वार्थका लागि, आफ्नो छोरछोरी श्रीमतीको पेटीकोट किन्ने न्युमा होइन, अनि विदेशीहरूको प्यारो हुने न्युमा, विदेशमा स्कलरमा पठाउने न्युमा, 2-4 अरब कमाउने चाहिँ के अरे यो बहानामा नेपाललाई चाहिँ बेच्न यिनीहरूले खोजिरहेका छन्। त्यो नेपाली जनता, नागरिक, नेपालका स्वाभिमानी युवाहरूले हुन दिने छैनन्।
लिपुलेको काण्ड जसरी अभियान चालिसकेपछि अन्तत नक्सा आइसकेपछि एउटा सान्त्वना पहिलो स्टेप देखियो। अब यदि सरकारले जबरजस्ती पारितै गर्न खोजे, पारितका लागि अगाडि बढे, अहिले 2/3 भन्दा बढीको समर्थन देखिन्छ एमसिसीमा नेपाली नागरिकभन्दा बाहिर, के तपाईँहरू आन्दोलनमा उत्रिने नै हो त?
आन्दोलनको कुरा होइन, मैले प्रष्ट रूपमा भनिसकेको छु, जबरजस्ती रूपमा एमसिसी लागू गर्न खोज्यो भने हरेक स्वाभिमानी युवाहरूले विद्रोह बोल्नेछन्, सडकमा दशौं लाख युवाहरू देखिनेछन्, मान्छेका भावनाहरूसँग खेल्ने सरकारको विरुद्धमा मान्छेहरूले यहाँ विद्रोह बोल्नेछन्, सिंहदरबार र बालुवाटार कब्जा हुनेछ र एमसिसीका पक्षधरहरूलाई एमसिसी जस्तो राष्ट्रघाती सम्झौता देशमा ल्याएर आफू चाहिँ डलर कमाउने बुद्धिमा हिँडेका, त्यो गलत बाटोमा हिँडेका हरेक नेताहरूलाई लखेटिनेछ देशबाट र हरेक स्वाभिमानी युवाहरूले सशक्त विद्रोह गर्नेछन्। कपालमा रातो कफन बाँधेर लकडाउनको बीचबाट पनि माइतीघर मण्डलामा चाहिँ माइतीघर मण्डला हुँदै सडक सडकमा आम मान्छेहरू उभिनेछन्, आम मान्छेहरू देखिनेछन्। त्यसकारण तपाईँ आन्दोलन हुन्छ नभन्नुहोस्, यो जनताको भावना विपरीत गयो भने, नागरिकको इच्छा विपरीत गयो भने, नागरिकको इन्ट्रेस्ट विपरीत गयो भने, नागरिक देशभन्दा माथि उठेर कसैले म यो देशको राष्ट्र प्रमुख हो, मैले जे भन्यो त्यही हुन्छ, हामी भनेको यो देशका जनताको ठेकेदार हौँ, हामीले यो देशलाई ठेक्कामा दिन्छौँ अमेरिकाको भनेर यदि कसैले भन्छ भने जनताहरूले बहिष्कार गर्नेछन्, जनताहरूले विद्रोह गर्नेछन्, जनताहरूले कठालो समात्नेछन्, जनताहरूले घाँटीमा समातेर मान्छेको चाहिँ यिनीहरूलाई सिंहदरबार, बालुवाटार, संसद भवन र यिनीहरूका निजी निवासबाट लखेट्नेछन्। यो कुरा चाहिँ एमसिसीका मतियारहरूले, एमसिसीका ठेकेदारहरूले, एमसिसी मार्फत डलर खाएर, एमसिसीको जुठो बुरो खाएर, एमसिसीका नेपालका राजदूतावासहरूले अमेरिकाको नेपाल एम्बेसी र कूटनीतिज्ञहरूले दिएको पैसा खाएर नेपाललाई कसैले ठेक्कामा दिन चाहन्छ भने पहिला यिनीहरूलाई देशबाट लखेटिनेछ।
त मैले यो देशभक्ति र राष्ट्रभक्तिको नारा लाउँदै गर्दा मैले बुझ्न नसकेको र मलाई बुझाउन चाहिएको प्रश्न र सायद नागरिकलाई पनि चाहिएको कुरो, देशभक्ति कसलाई भन्ने? नेपाली काङ्ग्रेसका सभापतिले भनिसक्नुभयो एमसिसी चाहियो, एमाले अथवा कम्युनिस्ट पार्टीका अध्यक्षले पनि भनिसक्नुभयो हामीलाई एमसिसी पास गराउनको लागि हामी अब अगाडि बढ्छौँ। राप्रपाका अध्यक्ष कमल थापाले पनि भन्नु देशका सम्पूर्ण नेताहरू नेतृत्व पंक्तिमा रहेका नेताहरूले भनिसक्नुभयो, अब राष्ट्रलाई माया गर्ने चाहिँ को त? एमसीसी
हरेक स्वाभिमानी नेपाली, तपाईँ, हामी, पत्रकार, बुद्धिजीवी, विद्यार्थी, नागरिक, युवा, उद्यमी, श्रमिक, जो यो देशमा भविष्य खोजिरहेका छौँ हामी, जसलाई यो देश प्यारो छ, जसलाई अझ लामो समय यो देशमा बाँच्नु छ, जसले यो देश विकसित भएको हेर्न चाहन्छन्, जो यो देश बनेको हेर्न चाहन्छन्, जो आफ्नो वीर पुर्खालाई माया, प्रेम, इज्जत, रिस्पेक्ट गर्छन्, जो घाम पानी लकडाउन कोरोना नभनेर राष्ट्र र देश र जनताका लागि अहोरात्र खटिन्छन्, ती हरेक मान्छेहरू स्वाभिमानी हुन्, ती हरेक मान्छेहरू देशभक्ति हुन्, ती हरेक मान्छेलाई यो देश प्यारो छ। त्यसकारण नेताहरू देशभक्ति होलान् नहोलान्, नेताहरू देशको बारेमा सोच्लान् नसोच्लान्, उनीहरूलाई अमेरिका प्यारो होला, उनीहरूलाई एमसीसी प्यारो होला, उनीहरूलाई भारत प्यारो होला, तर हामीलाई नेपाल प्यारो छ। तपाईँलाई पनि प्यारो छ, मलाई पनि प्यारो छ। जसले जसले हेरिराख्नु भएको छ, तपाईँ हो देशभक्ति, म हो देशभक्ति, हामी हो राष्ट्रवादी। त्यसकारण हामी हरेक स्वाभिमानी नेपाली, हामी हरेक स्वाधीन नेपाली जो यो देश बनेको हेर्न चाहन्छौँ, जो यो देशको युवालाई प्रेम गर्छौँ, जो हामी यो देशमा बसिरहेका छौँ, त्यो हरेक मान्छे राष्ट्रभक्ति र देशभक्ति स्वाधीन नेपालीहरू हुन्। र अभियन्ता मात्रहरू होइन, म सबै नेपालीहरूलाई, सबै राष्ट्रभक्तिहरूलाई हामीले सार्वजनिक आह्वान गरिरहेका छौँ र सबैसँग हाम्रो कम्युनिकेसन हुँदैछ।
सँग यहाँ अहिले कोअर्डिनेट गर्दै हुनुहुन्छ।
यदि एमसीसी जबरजस्ती रूपमा पेलेर पारित गर्न खोज्यो भने के गर्ने भन्दाखेरि हामीले राखेका सामाजिक सञ्जालका स्ट्याटसहरूमा थुप्रै देशभक्ति युवाहरूले, हजारौँ राष्ट्रभक्ति युवाहरूले चाहिँ प्रतिक्रिया जनाउन सुरु गरिसक्नु भएको छ। उहाँहरूले सशक्त आवाज उठाउने कुरा गरिसक्नु भएको छ। त्यसकारण मेरो हरेक युवालाई, हरेक अभियन्तालाई, हरेक पत्रकारलाई, हरेक कलाकारलाई, हरेक राष्ट्रभक्तिलाई, हरेक विद्यार्थीलाई, देशमा भएको युवालाई, विदेशमा भएको युवालाई मेरो सार्वजनिक आह्वान गर्दछु। म सोध्न चाहन्छु के हामी राष्ट्रियताका लागि मर्न तयार छौँ? के हामी देशका लागि आफ्नो जीवन त्याग गर्न तयार छौँ? के एमसीसीको विरुद्धमा हामी सडकमा आउन तयार छौँ? के यो देशका दलालहरूलाई हामी लखेट्न तयार छौँ? के एमसीसीका मतियार र भ्रष्ट विदेशीको डलर खानेहरूलाई यो देशबाट च्युत गर्न तयार छौँ भन्दाखेरि हरेक युवाले छौँ भन्ने अभिव्यक्ति दिन थाल्नु भएको छ। हरेक युवाहरू स्वाधीनताका लागि लड्न तयार हुनुहुन्छ, हरेक युवाहरू राष्ट्रियताका लागि लड्न तयार हुनुहुन्छ भने यो देशका हरेक अभियन्ताहरूले, हरेक विद्यार्थीहरूले, हरेक युवाले, हरेक श्रमजीवी पत्रकारले, हरेक नागरिकले, हरेक श्रमिकले, हरेक मजदुरले, हरेक देशमा र विदेशमा रहेका युवाले आफ्नो क्षेत्रबाट सशक्त आवाज उठाउनुपर्छ, एमसीसी खारेज गराउनुपर्छ र यो देश बनाउने जिम्मा तपाईँ हाम्रो। बरु हामी दशौं लाख युवाहरू कुन चाहिँ जलविद्युत क्षेत्रमा काम गर्नुपर्छ, कता सडक खन्न जानुपर्छ, हाम्रा चाहिँ विद्वानहरूले, हाम्रा वैज्ञानिकहरूले कुन चाहिँ इक्विपमेन्टहरू बनाउनुपर्छ, त्यतातर्फ लागौँ, सोचौँ, राष्ट्रियताका पक्षमा आह्वान गरौँ। यो चाहिँ मैले भन्न चाहेँ।
त एमसीसीका बारेमा जनताले, नागरिकले पनि केही कुरा बुझ्नुपर्ने हुन्छ। जस्तो एमसीसीका बारेमा कुरा गर्दै जाँदा एउटा बुदामा के रहेछ भने एमसीसी नेपालमा भित्रियो भने एमसीसीमा काम गर्ने कुनै पनि कर्मचारीको नागरिकता सोध्नु हुँदैन, नेसनालिटी सोध्नु हुँदैन। यसको आशय के?
होइन, हामीले ती बुँदाहरू कति छन्, ती प्रत्येक बुँदा कति पोइन्ट कतिमा के छ भनेर योभन्दा अगाडि हरेकचोटि भनिसकेका छौँ।
त यो सब्जेक्टको आशय के हो?
आम नेपालीहरू सुन्नुहोस् न, मैले त्यो सोध्नु हुँदैन भनेको कोही पनि आउन सक्छ, ऊ कहाँको हो, के हो, उसले भोलि कुनै गल्ती गर्ला, मूर्ति चोर्ला, उत्खनन गर्ला, सगरमाथामा जाला अथवा कुनै अर्को क्षेत्र लुम्बिनीबाट बुद्ध उठाइदेला, अशोक पिल्लर काँधमा हालेर लिदेला, अथवा कसैलाई चाहिँ यहाँ बलात्कार गर्ला, मान्छे मारला, होइन? उसले सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, मैले भन्न खोजेको कुरा, मैले तपाईँलाई भन्न खोजेको, तपाईँलाई मैले के भन्दैछु, मैले तपाईँलाई के भनेको भने, जस्तो तपाईँले के भन्नुभयो भने उसको नेसनालिटी कुन हो, ऊ कुन देशको हो, उसको नागरिकता हेर्न नपाउने भन्नुभयो नि, आउँदाखेरि त ऊ के गरेर आउँछ भने विकासै गर्छु भनेर आउने हो, मेरो देशको इन्जिनियरै हो भनेर आउने हो, मेरो देशको तपाईँको एक्जाभेटर चलाउनै मान्छे हो भनेर आउने हो।
यति साना मात्रै होला नि त एमसीसीका उद्देश्य। एउटा बलात्कार गर्न अमेरिकाले 55 अरब खर्च गर्ला, एउटा पिल्लरको लागि आउला। हजुर हजुर,
तर यहाँभित्र आएर यदि भोलि उसले कुनै पनि मैले भने जस्ता, तपाईँले भने जस्ता अनैतिक क्रियाकलापहरू यदि उसले गर्यो भने त्यो मान्छेमाथि छानबिन नगर्नका लागि र स्वस्फूर्त रूपमा भगाउनका लागि, अब उसको डकुमेन्ट नै छैन नेपालमा, होइन, ऊ कुन देशको नागरिक हो, नाम के हो उसको, धर्म के हो, जात के हो, लिङ्ग के हो, कति वर्षको हो, उद्देश्य के हो, ऊ कति वर्षको हो भनेर नेपालसँग डाटै छैन भने उसले जे गरे पनि हामी त गिरफ्तार गर्न हाम्रो कानुनले कहाँ खोज्न जाने त त्यसलाई।
उद्देश्य के हो? तर मलाई जहाँसम्म लाग्छ, यहाँलाई भन्दै जाँदा अझै क्रस क्वेसन गर्न चाहेँ, यहाँले बोल्दै हुन्थ्यो, मैले डिस्टर्ब गरेँ।
होइन,
अमेरिका यदि संसारमा जान्छ भने उसले डिप्लोमेटिक वार गर्छ, हतियारको युद्ध कमै गर्छ। नेपालमा आउनु पछाडि एउटा पिल्लर, एउटा बलात्कार, एउटा मूर्तिका लागि ऊ पक्कै पनि आउँदैन।
तपाईँलाई मैले अगाडि नै भनिसकेँ नि, तपाईँले
नेपालका छेउछाउमा जुन उदयमान शक्ति दुईटा राष्ट्र विश्व बजारमा एक किसिमको आफ्नो प्रभाव जाँदा हामीलाई चाहिँ साँडेको जुदाइमा बाछोको मिचाइ पार्न आएको देख्छु मेरो आँखाले।
यो अन्तर्वार्ताको सुरुमा मैले के भने त, मैले के भने तपाईँलाई, अमेरिकाको आफ्नो खाले डिप्लोमेसी छ है।
हजुर,
अब अमेरिकाको अर्थतन्त्रले अमेरिका धान्दैन, अमेरिकामा भएको प्राकृतिक स्रोत साधन उसको सकिसक्यो उत्खनन गर्दा गर्दै, र त्यसपछि उसले कहाँ प्रहार गर्यो भने मिडल इस्टमा प्रहार गर्यो, मध्यपूर्वमा, Iran, Iraq, Syria, Libya, त्यहाँ भएको तेल खानीमाथि उसले लिएर अमेरिकामा जम्मा गर्यो।
सही कुरा, absolutely सही कुरा, सही कुरा।
र अब ऊ कहाँ आइपुग्यो भने अब ऊ संसारको उसको अर्थतन्त्र खस्किँदैछ र अब ऊ उदाउँदो अर्थतन्त्र भएको चाइना र भारतको बिचमा छिर्न खोजिरहेको छ।
जुन
र उसले प्रयोग के गर्यो भने हतियारको युद्ध गर्न सम्भव नहुँदाखेरि उसले के प्रयोग गर्यो तपाईँको भन्दाखेरि नेपाललाई विकास गर्छौँ, नेपाललाई चाहिँ बनाउँछौँ भन्ने बहानामा आइपुग्यो। मैले सुरुमै भनिसकेँ नि त, तपाईँले नेसनालिटी नखोज्नु भन्नुको पछाडि के हो भने ती मान्छेहरूले नेपाल आएर त्योभन्दा बाहेकका अरू जेसुकै गतिविधि गरे पनि त्यो मान्छेमाथि छानबिन नहोस् भन्ने उद्देश्यले उसले त्यो किसिमको रणनीति बनाएको हो।
हजुर हजुर।
र उसको भित्री रणनीति के हो भने चाइना र भारतको विकासक्रमलाई नजिकबाट निहालेर बाजो हाल्ने, अनि नेपाल लगायत जस्तो यो नजिकका, जस्तो उसले अर्को कुन देश रोजेको थियो भने श्रीलङ्का रोजेको थियो। हेर्नुहोस्, श्रीलङ्काको सांसदले त्यसलाई रिजेक्ट गरिसक्यो।
श्रीलङ्का, श्रीलङ्का। हजुर
र उसले खोजेको कुरा चाहिँ तपाईँको के हो भने नेपालमा भएको प्राकृतिक स्रोत साधनलाई, नेपालमा भएको नेचुरल जुन स्रोत साधन छ त्यसलाई हत्याउने होइन, अनि बङ्गलादेश तपाईँको चाहिँ श्रीलङ्का जस्ता भए देशमा भएका स्रोत साधनहरूलाई हत्याउने र तपाईँको चाहिँ यहाँ जसरी पनि चाइना र भारतका गतिविधिहरूलाई नजिकबाट निहालेर वार गराउने, यहाँ तहस नहस बनाउने।
हजुर हजुर
अनि नेपालमा चाहिँ मैले तपाईँलाई अस्ति पनि भन्दै आएको थिएँ, इरानमा उसले वार गर्यो होइन, इरानसँग कासिम सुलेमानीसँग उसको के भयो भने अथवा त्यो रोहन हसनीसँग अथवा इरानको राष्ट्रपति प्रधानमन्त्रीसँग त्यहाँ तपाईँको चाहिँ कन्फ्लिक्ट बढ्दाखेरि अनि द्वन्द्व कहाँ मच्चियो भने इराकमा मच्चियो।
हजुर हजुर
हेर्नुहोस्, अमेरिकी सैन्य बेस क्याम्प इराकमा, अनि अमेरिकाले कासिम सुलेमानीलाई मार्यो इराकमा, र इरानले पनि रकेट लन्चर कहाँ हान्यो?
हजुर। इराकमा।
इराकमा। अब नेपालको अमेरिकाको सैन्य अखडा हुन्छ नेपालमा है, एमसिसीको अफिस हुन्छ नेपालमा, अमेरिकी मान्छेहरू हुन्छन् नेपालमा, अनि जासुसी हुन्छ नेपालबाट, अनि भारतले पनि नेपालमा ठोक्छ, चाइनाले पनि नेपालमा ठोक्छ, अमेरिकाले पनि कहाँ ठोक्छ भने नेपालमै ठोक्छ। अब नेपाल गएन त द्वन्द्वमा, अनि गयो कि गएन?
हजुर हजुर
अनि हामीले भन्न खोजेको कुरा के हो भने त्यो भोलि हेरेर हामी द्वन्द्वमा नजाउँ। हामी युवा बेरोजगार छौँ, दसौँ लाख 60-70 लाख युवा विदेशमा छन्, तिनलाई नेपाल ल्याउँ। बरु 10-20 वर्षसम्म कोही पनि युवालाई तलब नदिउँ, प्रधानमन्त्री संसदको पनि तलब कटौती गरौँ र सानो सानो अंशमा चाहिँ हामी युवाहरू काम गरौँ। कुन क्षेत्रमा जलविद्युत उत्पादन गर्यो हामी नै गरौँ, रोड कहाँ बनाउनु पर्ने हो हामी नै बनाउँ, कहाँ चाहिँ ट्रेनका लागि लाइन खन्नु पर्ने हो हामी नै खनौँ। कोही पनि विदेशी स्वार्थ बोकेका, नेसनल इन्टरनेसनल इन्ट्रेस्ट बोकेका साम्राज्यवादी राष्ट्रहरू हिजो चाहिँ वार कसरी हुन्थ्यो भने मान्छेहरू व्यापारका न्युमा आउँथे। इस्ट इन्डिया कम्पनी बेलायतले चाहिँ संसारभरि साम्राज्य फैलाउँदाखेरि के को न्युमा आयो भने व्यापारको न्युमा संसारभरि पस्यो र साम्राज्य फैलायो।
हजुर हजुर।
आज त्यो दिन रहेन, मान्छेहरू चर्चित भए, त्यसपछि बिचबिचमा धर्मको नाममा आउन खोजे र आज उनीहरू के को नाममा चाहिँ नेपाल आउन खोजे भने अब तिमीहरूको देश बनाइदिन्छौँ संसारभरि। हेर्नुहोस् है अमेरिका, नत्र अमेरिकाको के को ठेक्का? अमेरिका भने गडफादर होइन नि त संसारको, अमेरिकालाई मान्नै पर्छ भन्ने छ, अमेरिकाले जे भन्यो त्यही हुन्छ भन्ने छ, अमेरिकाले भनेको सबै सोह्र आना सही हुन्छ भन्ने छ? छैन नि।
एब्सोल्युट।
त्यसकारण आज अमेरिका संसारभरि कसरी साम्राज्य फैलाउन खोजिरहेको छ भने उसले चाहिँ संसारलाई डेभलप गरिदिन्छु, संसारलाई म निशुल्क रुपैयाँ दिन्छु र आफै गएर मेरा इन्जिनियर ओभरसेरहरू, मेरा चाहिँ म्यान पावरहरू लिएर गरिब देशलाई चाहिँ पुरा स्वर्ग जस्ता बनाइदिन्छु भनेर त्यो न्यु खोजेर त्यो किसिमको धारणा निर्माण गरेर ऊ संसारभरि चाहिँ छिर्न खोजिरहेको छ, जसको पछिल्लो शिकार बनिरहेका छन् खड्ग ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहालहरू। अनि यसरी राष्ट्रियता बेच्न पाउँदैन, यसरी चाहिँ नेपाललाई चाहिँ जानी जानी द्वन्द्वमा धकेल्न हुँदैन, अमेरिकाको नेसनल इन्ट्रेस्टमा हामी फस्न हुँदैन भनेर चाहिँ तपाईँ हामीले चाहिँ भन्ने कुरा हो। यसकारण एमसिसी गलत छ र हरेक नागरिकले यसको मुख तोड र सशक्त जवाब दिन आवश्यक छ।